हेलो हेलो नमस्ते, अमर योन्जन अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
नरम भइरहेको छ।
कुहिएको थाहा छैन, तपाईँ नरम भन्दै राख्नु।
यो ताजा ताजा पकाइरहेको छ, त्यहाँ ओभनबाट निस्किन्छ आफ्नै अगाडि।
यो चाहिँ हाम्रो दोस्रो पार्ट हो, हाइकिङ भिडियोको दोस्रो पार्ट हो। अब तपाईँहरूले दोस्रो भिडियो यहाँदेखि हेर्न सक्नुहुनेछ, हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ।
चिनी छ, नुन छ, सबै छ।
होइन, त्यो चिनीको बोटा होइन त।
हामी यहाँनिर खाजा खाएर गफसफ गरेर होइन, थके मारेर हामी फेरि अगाडि बढ्नेछौँ। खाजामा हामीले चिया, अन्डा अनि केक बिस्कुटहरू खाँदैछौँ। एकदमै मिठो भइरहेछ, एकदमै रमाइलो, एकदमै खुसी लागिरहेको छ। चियाको लागि हाम्रो जिना दिदीलाई धेरै धेरै धन्यवाद। एकदमै मिठो चिया बनाएर ल्याउनु भएको थियो अनि अन्डा पनि उसिनेर ल्याउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी यस ठाउँमा आएर यसरी खाजा खान पाउँदाखेरि उहाँले नल्याउनु भएको भए सायद हामीले खान पाउँदैनथ्यौँ होला। त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चिउरा कहाँ छ? उता अब एक ठाउँमा जोत्ने, चटपट खाने, एक ठाउँमा खाने चिउरा।
यो त अनि आज त हिँडेर भन्दा नि खाएर थाक्ने रहेछ अनि। तपाईँको त त्यहाँ छ त हो।
म त यतैबाट बोक्छु।
यो पनि यो के हो त्यो कचरा कता फ्याल्यो?
मेरो झोला त सक्यो सर, अब ऊ हेर्नुहोस्।
कहाँ हो हेर? कति अल्छी होला खाना चाहिँ।
के गर्नु हो, जाउँ अब बोको आफ्नो आफ्नो झोला जाउँ। मेरो झोलामा सक्यो।
मेरो झोलामा ऊ थर्मस।
होइन, त्यो थर्मस त पनि यता। होइन, यो उहाँको।
ल हिँड हिँड।
हामीले नास्ता गरेर अनि हामी अगाडि बढ्यौँ। एकदमै रमाइलो भयो, किनभने आजको दिन एकदमै रमाइलो थियो। ठाउँ पनि एकदमै रमाइलो, चिसो मौसम, मौसमले पनि हामीलाई साथ दिइरहेको थियो। घाम पनि त्यति साह्रो लागेको थिएन, चिसो चिसो बतास चलिरहेको थियो। अनि पानी परेर ठाउँ ठाउँमा पानी जम्मेको देख्न सक्छौँ हामीले भिडियोमा। एकदमै चारैतिर पहाड, यो पत्थरै पत्थरले बनेको पहाड हो यो। अनि ठाउँ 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 ठाउँमा चाहिँ आकाशबाट पानी परेर चाहिँ हरियो वनस्पतिहरू पनि देख्न सक्छौँ। एकदमै रमाइलो छ ठाउँ। हामीलाई हाइकिङ गर्नको निम्ति गोरेटो बाटो बनाइदिएको छ यहाँको सरकारले। यो बाटो चाहिँ भर्खर भर्खरै निर्माण गरिएको हो।
झिङ्गे माछा हो।
झिङ्गे माछा।
हो भने।
देखाइदियो होला क्यामेरालाई।
खोइ क्यामेरामा देखाउनु न।
एकछिन है, किरा पो रहेछ मा।
किरा पो रहेछ मा।
आँखा साह्रै कमजोर रहेछ त्यसो भए।
अस्ति माछा
अस्ति मात्र उनीहरू खाएको नि किरै
कहाँ एयरपोर्ट
हामीहरू रमाइलो गर्दै हाँसी मजाक गर्दै निरन्तर अगाडि बढिरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ। यो वनस्पति तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै राम्रो छ।
जम्मी कहाँ क्यामेरा पनि यो पनि समाउनु म।
सबैजना अगाडि बढ्दै हुनुहुन्छ। बाटोमा पानीहरू जमेको ठाउँहरू देख्न सक्नुहुनेछ। गोरेटो बाटो एकदमै रमाइलो भइरहेको छ।
के हो?
एउटा भेट्ने भने 700 ल्याउने।
आउनु तपाईँ कहाँ? कहाँ यो यता?
पानी बोतल दिन्छु दुबईमा, त्यसपछि त्यो पानी फालेर भोट हालेछ।
ए स्कर्पियो भरे त्यो पाइहाल्छ, कम्प्युटर थाहा पाइहाल्छ नि।
मैले कति लगेको थाहा छ, मेरो बुढी पनि थियो नि त, बुढीको पासपोर्ट दुईटा, मेरो पासपोर्ट दुईटा, अनि
एउटा एउटा भन्नु लान मिल्दैन।
अनि अर्कोलाई अर्को एकजनालाई पनि भरिया बनाएको छु दाइ।
साउदी चाहिँ नल्याउनु होला, फेरि बिरामी
त्यो त एयरपोर्टमा पुग्ने पनि नेपाल एयरपोर्ट पुग्ने त भाग्यो। कस्तो ज्याकजना धनी लगाएको थियो होइन। अनि त्यसपछि
कतिको पानी लिएर लग्ने पानी ससुरामा लग्यो।
पानी परेर हल्का फल्का पानी जमिएको
ब्याङ्कमा धनी पनि मैले पहिला सुरुमा
पानी फाल्नु त सम्धि पानी।
यस्तो दामी लाग्थ्यो कि गुलियो गुलियो लाग्थ्यो, धम्म लाग्ने।
के बरु हाम्रो नेपालको AK-48 एकदम राम्रो। ठिकै
पानी आयो, पानी आयो।
यदि मान्छेलाई गिफ्ट गर्ने हो भने हो बाउहरूलाई भने मार्फा किन्नु, मार्फा राम्रो नि, जोधपुरतिर जाँदा मार्फा लिएर जानु। राम्रो लाने भए
कसरी आउनु?
झ्याउ जस्तो उफ्रिनु भएको छ नि।
दाइ त्यो ढुङ्गा उफ्रिन्छ नि, खाने छैन, ट्वाक्कै लाग्छ नि त। अनि हुन त यो चाहिँ होइन।
तल अझ पानी थप्नु न।
ए
रमाइलो छ गाइस।
दाइ
गाइज गाइज नि हो।
पानी खेल्दै होइन।
मोगलान हिँडे जस्तो रहेछ त, मोगलान फिल्मको त।
त्यो त खानेकुरा हो नि, चुत्रो के
त्यो चोत्रो होइन, त्यो होइन नि।
बच्चैदेखि खाएको चिज हो। यता चाहिँ राम्रो रहेछ कि। त्यो कसैले पनि ढुङ्गा नहान्ने, म एकछिन मुख धुन्छु यार यो पानीले।
सबै गधाको पिसाब हो।
जसले जेसुकै भनोस् म मुख धुन्छु। दाइ
अहिले लाग्ला मान्छेलाई चाहिँ नलगाउनु।
मान्छे पक्कै लाग्छ नि।
कस्तो मलाई त पानी फोहोर गरेर यार।
यता पानी गर्दैन त। ल जाऊ ल। आयो रमाइलो।
यहाँ चाहिँ नहाल्नु, जस्तै भयो।
फुरु फुरु गयो पुग्ने। मलाई ढुङ्गा नहान भन्छ अनि नहान जानु पऱ्यो।
हजुर तपाईँ भाइरल हुने भयो।
कस्तो रमाइलो रमाइलो लाग्यो अहिले त।
अहिले मात्रै। यो त कति हरियाली हो, यता कति
पानी अघि आइरहनु ठाउँ भएर होला कि पानी बगिरहन्छ।
पेट चाहिँ घट्न दियोस्।
देखिरहेछ।
अझै 10 किलोमिटर हिँडौँ है।
ये चाकु है चाकु।
आजको हाइकिङ कस्तो भइरहेछ? दुई चार शब्द जाओस् न।
एकदम रमाइलो, माइन्ड फ्रेस भइरहेछ।
ठिक छ त बोल्न आउन। हामी माओवादी होइन।
झन् रासोपा धेरै बोल्ने हुन्छ त। ल केही जाओस् न त युट्युबको।
यस्तै हो, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ, कहिलेकाहीँ हिँड्नुपर्छ, नयाँ ठाउँ नयाँ गाउँ होइन, चिनजान गर्नुपर्छ, साथीभाइ मिल्नुपर्छ।
हजुर
उस्तै हो रमाइलो गर्ने कहिलेकाहीँ।
हजुर
जे होस् आजको टाइम स्पेन्ड भएको छ, ईदको छुट्टी रमाइलो पाराले बित्दैछ, साथीभाइसँग घुमघाम गरी
हजुर।
कहाँ हिँड
मजाले ड्राई फ्रुट पिकनिक भइरहेछ हाम्रो।
अनि यो ठाउँको बारेमा पनि भन्नुहोस् न केही दुई चार शब्द, कस्तो लाग्यो?
यो ठाउँ त उग्दा हो, हामी आइरहने ठाउँ हो, हाम्रो राई दाईको छर छिमेक गाउँ भन्नु पर्यो।
हजुर
तर यो ठाउँमा चाहिँ आएको छैन आज पहिलो ढुङ्गै ढुङ्गाको पहाडभित्र खोजै खोजमा
यताबाट आउनु नि, यता एउटा
उता जाऊ।
हालिहाल्यो म त गइहाल।
क्या लाग्छ
खोइ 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 खोइ।
ढुङ्गालाई लडाइदिनु। हजुर मजाले दामी आइरहेछ ल। ओहो ओ
त्यो यार बच्चाहरूलाई पनि लिएर आउनु पर्ने यहाँ त्यो बहिनीहरू।
लिएर मैले भने
आज खाना जाने प्लान थियो यार।
हजुर
खाना खान जाने प्लान थियो।
अर्को हप्ता लिएर आउनु
ल अहिले फर्काएपछि खुवाउनु नि त के छ होइन सम्धि?
हामी सोचिरहेको छौँ, बहिनी एउटा बनाएको छु गाडीमा।
जम्मा। ल यता त पुरा घाँसभित्रै हिँडे जस्तो देखिएको छ त हो।
सही हो, सही हो।
खानको बसिरहेको छ त्यो।
खोइ त रामभद्र त कता अर्को खोइ गाडी।
गाइस, हामी अब यहाँ छौँ अहिले, अझै हामी धेरै टाढो छ होइन।
यो तोरीबारी हो।
यहाँ चाहिँ अहिले
हाइकिङ आउने मान्छेले रैमट्टै पारेर चम्कायो।
अनि त्यसो भनेर हाम्रो सुदीप
इन्टरभ्यू लिन्न उहाँ।
सरी ल साथीहरू, यो इन्टरनेट इन्टरभ्यू भन्ने चिज चाहिँ
रमाइलो गर्दै हामी यहाँनिर आइपुगेको छौँ। अब अझै बाटो धेरै टाढो छ, किन मलाई बोलायो, किन बोलायो?
मेरो फोटो खिच्नु
कस्तो जुम गरे हो यो?
नै, मैले जुमै हेरेर
खोइ त जुम हेर्दा देखिँदैन नि।
अनुहारै अँध्यारो होला राम्रो।
यतापट्टि बस्नु तपाईँ। एकछिन एकछिन जुममा यस्तो हालिदिने क्या, धेरै जुम भयो।
कति मिनट भयो? टन्नै मिनट भयो केटा।
अघिको त त्यो गरेँ मैले, गरेर अर्को न्यु।
घाँटी पनि गराउँछ। ओइ
तपाईँ पनि निस्किने हो कि म खिचिदिन्छु।
होइन ठिक छ, केही छैन।
मलाई चाहिँ नहान्नु न हौ, तपाईँ यस्तो गर्ने, यस्तो खिच्ने मान्छे नहान्नु न।
आइफोन हो, पानी डुबाए पनि कसरी हुन्छ?
मलाई भनेको नि आइफोन डुबेर केही हुँदैन, म डुबेँ भने।
जित्दा सबै भिज्यो।
बब्बाल। ओ यता फर्काएर चाहिँ नहान्नु है, कतै पानीले त लाग्। यताबाट दामी देखिँदैछ ल। तपाईँ चाहिँ भ्लग बनाएर वाट्सएपमा हाल्ने हो?
ल ल
हो
खुट्टा भात ल।
ल, तपाईँ नि भ्लग बनाएर वाट्सएपमा हाल्नुहोस्। ओ हान्न चाहिँ हान्नु, ढुङ्गाले चाहिँ नलागोस् है, पानी लागेर केही
सिक्न भएन हान्नु है।
ढुङ्गा चाहिँ लाग्ने गरी नहान्नु, पानी लागेर केही हुन्न। त्यहाँ हान्नु।
त्यसले त डराउँदैन, त्यत्रो टाढो त।
रमाइलो हुने गरी मनाउँदैछौँ। गन्तव्य कहाँ हो जिन्दगीको थाहा छैन। त्यस्तै यो यात्रा पनि कहाँ सकिने हो थाहा छैन साथी हो। हिँड्दै जाउँ, गुड्दै जाउँ।
यहाँ छ भाँडाकुँडा छ,
यो लाइभ म्युजियममा आइपुगेका छौँ हामी।
ल हेर्नु, ल हेर्नु गाइस।
यो चाहिँ पहिला अब्दुल्ला, पहिला यहाँ किङ बस्ने ठाउँ हो यो।
हजुर हजुर, ल
1907तिर किङ बस्ने, हाम्रो किङको बाजेहरू बस्ने ठाउँ हो।
देखाउनुहोस् यता, अझै भित्र छिर्नुहोस्।
यही हो हन्टिङ गर्न आएको भाइ। त्यसमा जे पनि हुनसक्छ, सुन चाँदी हिरा मोती जे पनि हुन्छ, हन्टिङ यही हो हाम्रो।
त्यही भएर यो सेकुवा बनाउने हो भने के के लिएर आउनु पर्ने, त्यहाँबाट देखाउनु।
यहाँ छ होइन, यहाँ भाँडाकुँडा छ।
त्यहाँतिर मणिपुर चोकाहरू छ, अनि यहाँतिर त बमै हो
उयो उयसमा के छ?
कसैले खोल्ने हिम्मत गरेको छैन, त्यही भएर सुनचाँदी हुनसक्छ भाइ, हिम्मत गर।
भाँडाकुँडा छ। हामी फेरि उकालो अब लाग्ला।
बिरामीमा पनि यस्तै पर्छ।
यहाँनिर झरिन्छ होला। कत्रो ढुङ्गा राख्नु अझै। किन किन तिम्रो तस्बिर कस्तो त सम्धि हिँड रमाइलो छ।
यो दुनियाँमा एउटा कुरा होइन, सबैभन्दा ठुलो झुट चाहिँ ठिक छ। यो शब्द चाहिँ सबैभन्दा ठुलो। मान्छेलाई जसो सुकै भनिरहँदाखेरि पनि होइन, यो चाहिँ के छ सबैभन्दा ठिक छ भन्छ नि, तर 95% चाहिँ ठिक हुँदैन कि।
हुँदैन हुँदैन।
त्यो के छ ठिक छ भन्ने चाहिँ, ठिक छ भन्ने शब्द चाहिँ दुनियाँको सबैभन्दा ठुलो। अल्हम्दुलिल्लाह।
हामी अहिले मङ्गल ग्रहमा छौँ।
साथीहरू आएर कुनै ठाउँबाट जमिन हाल्छ है।
के होला नि?
सम्झे के हुन लाग्छ?
किन चाहिँ
त्यस्तो हो। त्यो मान्छे यहाँ दमदमबाट हाल चाहिँ आएको भए
आउँछ आउँछ नि, 15 तारिक आउँछ बेलुका।
बोल्न पाउँछ।
आउँछ आउँछ। रमाइलो छ, दामी बाटो बनाइदिएको छ है। ल हेर्नुहोस् त गाइज,
त्यस्तो त हुँदै हुँदैन भने नेपाल सरकारको त्यत्रो छ। त्यही माथि प्रचण्ड सरकार भोलि हो कि आज हो थाहा छैन सम्धि।
त्यस्तो नभन, हामीले एक वर्षदेखि हामीले नचाहिरहेको छ।
हेर्नु भोलि काङ्ग्रेस र केपीको एकै ठाउँ भयो भने सक्यो।
काङ्ग्रेस त्यो हुनै रहेछ।
चाहिँ अर्को पनि भातमामाहरू गृहमन्त्री भयो त यार है। अहिले चाहिँ ऊ हुँदाखेरि कस्तो जरेको कि काङ्ग्रेस। म चाहिँ यदि रविको ठाउँमा भइदिएको काङ्ग्रेसलाई जसरी उठाइरहेको छ नि सबैले सबैलाई चाहिँ
के गर्ने हौ?
जुम आउँछ।
काङ्ग्रेस त बाँदर
अब डान्स गर्नु।
किन आउनु त्यहाँभित्र?
तपाईँहरू किन ढिलो?
शीतल हुन्छ होइन है?
शीतल, यो त हो शीतल शीतल।
त्यसलाई पछाडि राखिदिनु न।
भागेर कहाँ भाग्छ अब?
यो पछाडि राख। अनि एकछिन अलि माथिसम्म हेरौँ न। तपाईँ बोकेर हिँड्नु क्या तपाईँ चाहिँ।
होइन, यो जङ्गलमा किन राख्ने? यतैतिर ठिक छ नि साफ ठाउँ।
त्यो जङ्गलमा अहिले कोही आयो भने त्यो
को आउँछ र यस्तो जङ्गल?
तात्दैन केही पनि। त्यो पानीभित्र राख्नु त्यसमा।
बोक्नु है, ठाउँ राम्रो भयो भने माथि खाने।
स्यालले चाहिँ यो खाना आउँदैन।
आफ्नो आफ्नो भाँडा खाने बेला म आफ्नो आफ्नो भाँडाको मात्रै दिन्छु नि फेरि।
मुस्किल छ, गुन्द्रुक यसमै छ। यो यता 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 कस कसको भागमा छ? उठाऊ आफ्नो आफ्नो झोला उठाऊ। कस कसको कुन्टु उठाऊ झोला।
कसलाई? यो त मेरो होइन भाइ।
पानी कस्तो ठाउँ पुग्यो, कस्तो पानी, कस्तो हरियाली छ हौ। मलाई चाहिँ नगर्नु, मलाई चाहिँ नगर्नु है,
किन नगर्ने नि?
मलाई पानी नहाल्नु क्या।
पानी हाल्नु हाल्थ्यो।
म फेरि
मेरो दाजुले त छ होला है।
छैन है, आँखाको परेली त निधारतिर पुगेछ। अहिले त भाइ जस्तो देखेँ म।
साँच्ची हो?
हो भने अहिले पानी नहाल्नु पर्ने नि त नि। ए पानी नहालिदिनु त टाउकोमा। हाम्रो मलाई चाहिँ पानी नहाल्नु है, उता गएर हाल्नु।
आइज आइज के
ल म हाल्दा
नहान्नुहोस् ल मलाई।
होला नि बहिनी, जम्माकै हो नि, हो त्यही भएर प्लिज है।
किन डढिनु भएको यति साह्रो?
सहमतिमा कुरा मिलेको नि। ओ यहाँ चाहिँ मास्टर छ कि
माथि।
आला मान्छे
जाने हो त।
आज चाहिँ खुट्टाको मिठो कसरत भयो साला। म त एउटा पानी लिनु पऱ्यो नि, बगानमा जाँदा गाडी बोकेर हिँड्ने। ओइ अझै राम्रो ठाउँ आएन। ओ ल, यो चाहिँ लास्ट, त्यो पानी फोहोर नगर्नु है, त्यतै बस्ने हो।
हरियाली रमाइलो छ, जग्गा पानी छ नि त, हरियाली दामी।
यति ठिक छ है, यतै बसौँ।
तल पानीमा हिँड्नु न, पानीमा।
यतै बस्ने हो अब। यहाँ बस्ने ठाउँ पनि छ।
यसमा छ, यसमा राम्रो।
यो माथि ठिकै छ।
यो माथिसम्म छ नि यहाँनिर।
त्यहाँ प्वाक्लाको जाला फेरि।
ओ त्यो नगर, यहाँनिर बनायो कि माथि मान्छे लाएर उहाँ त्यो 35 1-2 महिना लाएर 4 महिना लाएर बनायो यो।
जाने आउँदै
तल पानी छ नि,